सौभाग्यले फेरि पनि एकपटक यो मन्दिरमा यो वातावरण बनेको छ र आज म फेरि तपाईहरुको साथमा छु, आएको छु एकछिन दर्शन गरौँ भनेर। तपाईहरु सबैजनालाई एकपटक फेरि स्वागत छ।
ल सरको नि फेभरेट प्लेयर आएछ भनेर बुझ्यो है हामीले नि। ए मन्दिरमा छ।
ए सरी,
हरे कृष्ण भन्न।
तर यहाँ फोटो खिच्न
क्युआर 40।
सर आउला भयो ल सर ल 3 2
जता जता बसेर खिचे नि हुन्छ।
आदरणीय श्रोताहरू, दर्शक महानुभावहरू अनि मनकामरी मित्रहरू, वास्तवमा आजको यो प्रस्तुति यहाँहरूलाई कुनै धार्मिक आस्थाको लागि होइन। हाम्रो एउटा आस्था हुनुपर्छ र हरेक आस्थाले एउटा रास्ता देखाउँछ। तपाईँको रास्ता यदि मन्दिरमा गएर खुल्छ भने मन्दिर जानुस्। तपाईँको आस्थाको रास्ता यदि चर्चमा हुन्छ भने चर्चमा जानुस्, त्यहाँ तपाईँको आस्था खुल्न सक्छ। त्यस्तै गरी तपाईँ जुनसुकै क्षेत्रमा जानुस्, तपाईँको आस्थाले एउटा रास्ता दियोस्। आज त्यही रास्ताको लागि म आज यो बागलुङ कालिकामा आएको छु र यहाँ बस्दाखेरि जुन किसिमको एउटा सकारात्मक ऊर्जा मैले प्राप्त गरेको छु, त्यो सकारात्मक ऊर्जालाई मैले यहाँ तपाईँहरूको माझ प्रस्तुत गरेको छु। यसको मतलब तपाईँहरू मन्दिर जानुपर्छ भन्ने होइन, यसको मतलब तपाईँहरू चर्च जानुपर्छ भन्ने होइन। तपाईँलाई यदि ऊर्जा तपाईँ आफू बसेकै ठाउँमा प्राप्त हुन्छ भने उक्त ऊर्जाको लागि सदैव प्रयास गर्नुहोला। र आजको यो प्रस्तुति विशुद्ध धार्मिक नभई तपाईँभित्रको मानवीय पक्षलाई उजागर गर्नको लागि तयार पारिएको एउटा श्रव्य अनि दृश्यको कार्यक्रम हो। यहाँ तपाईँले मन्दिर देख्नुहोला, यहाँ तपाईँले भक्तजनहरू देख्नुहोला, तर सबैभन्दा ठुलो कुरो मानव अनि मानवीय पक्ष देख्नुपर्ने हुन्छ। किनभने यो संसारमा एउटा मानिसले अर्को मानिसलाई मानिसकै रूपमा हेर्नुपर्छ भन्ने कुरा नै सबैभन्दा ठुलो आधार हो, सबैभन्दा ठुलो पक्ष हो। र तपाईँ जहाँ जानुहोस्, जुनसुकै क्षेत्रमा जानुहोस्, तपाईँले त्यहाँ चाहिँ सकारात्मक ऊर्जा प्राप्त गर्नुपर्ने हुन्छ। यही सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि र यही भ्रमणको सिलसिलामा आज हामी बागलुङ जिल्लाको प्रसिद्ध बागलुङ कालिका मन्दिरमा आएका छौँ र आजको यो एउटा प्रस्तुति यहाँहरूमाझ पस्कने जमर्को गरेको छु। यहाँ म धार्मिक भएर होइन, यहाँ एउटा आस्थावान व्यक्ति कुनै एउटा क्षेत्रमा आएर त्यहाँ एउटा सकारात्मक ऊर्जा लिन सक्छ भने तपाईँहरूलाई पनि त्यो सकारात्मक ऊर्जा प्राप्त होस् भन्ने हिसाबले र हाम्रो जस्तो देश जहाँ पर्यटकीय सम्भावनाको खानी छ, यो पर्यटकीय सम्भावनालाई अझ कायम गर्दै अगाडि बढ्न सक्ने प्रेरणा दियोस् भन्ने उद्देश्यले यो भिडियो मैले तयार पारेको छु। यहाँ कसैलाई पनि धार्मिक आस्था एवं विश्वास नभई यहाँ आएर एउटा सकारात्मक ऊर्जा प्राप्त गर्ने र यो हाम्रो सानो मुलुक र नेपालमा कुनै पनि पर्यटकीय सम्भावना, चाहे त्यो धार्मिक होस्, चाहे भौगोलिक होस्, चाहे सांस्कृतिक होस्, चाहे संस्कृति रूपमा होस्, त्यो सबैमा समान योगदान छ र समान योगदान रहनेछ भन्ने हिसाबले मैले यो आजको प्रस्तुति पेश गरेको छु। आउनुहोस्, हेर्नुहोस् र हाम्रो बागलुङ जिल्लामा रहेको यो बागलुङ कालिका मन्दिरलाई राम्रोसँग निहाल्नुहोस् र मौका मिल्छ र समय प्राप्त हुन्छ भने तपाईँहरू सबैजना यो आजको एउटा सन्ध्याकालीन आरतीको रूपमा पनि हेर्न सक्नुहुन्छ भनेर यो भिडियोलाई मैले उजागर गरेको छु र यहाँहरूमाझ प्रस्तुत गरेको छु। कस्तो लाग्छ, के लाग्छ, आफ्नो विश्वास अनि आफ्नो आस्था प्रकट गर्नुहोला। कुनै पनि मानिसले अर्को मानिसलाई मानिसकै रूपमा हेर्नुपर्छ र कुनै पनि व्यक्तिले कुनै पनि अर्को व्यक्तिलाई गरेको कुनै पनि क्रियाकलापलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो भिडियो मैले प्रस्तुत गरेको छु। र हेर्नुहोला, मन परेमा लाइक, कमेन्ट अनि सेयर त छँदैछ। आजको यो प्रस्तुति यहाँहरूमाझ यसरी पस्केको छु। The walker Khatiwada च्यानललाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, साथ रहनुहोस्। त्यसपछि हामी अवश्य पनि यो युट्युबको दुनियाँको यात्रामा सहज ढङ्गले अगाडि बढ्नेछौँ र मेरो मूलभूत उद्देश्य पनि देशमा हुन सक्ने र आन्तरिक पर्यटनलाई लक्षित गर्ने उद्देश्य रहेको छ। सादा जीवन, उच्च विचार सँगसँगै छुटाउने होइन जुटाउने उद्देश्यका साथ यो भिडियो मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आजको लागि हेर्दै गर्नुहोला। धन्यवाद।
ॐ पूर्णमदः पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। श्री बाबु भगवती कालिका माताको
जय,
श्री पार्वती माता पानको
जय,
श्री पञ्चसिद्धि धामको
जय,
श्री तिरुपति बालाजी धामको
जय,
श्री गौरी धामको
जय,
श्री मुक्तिनाथ धामको श्री गणेश्वर धामको श्री वैदिक सनातन धर्मको श्री नेपालको।
जय, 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 जय।
सम्पूर्ण भक्तजनको जय होस्। आफ्नो हातमा राखेको फुल र आफूले गरेको प्रार्थनालाई सफल पार्नको लागि भगवती माताको चरणमा विसर्जन गर्दै आफ्नो शिरले भगवती माताको आँगनलाई ढोग्दै रहन म विनम्र गर्न चाहन्छु। साथै सम्पूर्ण भक्तजनको जय होस्। बागलुङ कालिका भगवती माताले सबैको रक्षा गरून्। देश तथा विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण भक्तजनहरूप्रति माताको सदैव कृपा बनिरहोस्। कुनै प्रकारको रोग नलागोस्, रोकिएका सबै कामले पूर्णता प्राप्त गरोस्, घर परिवारमा सधैँ मेलमिलाप बनिरहोस् भन्दै बागलुङ कालिका भगवती माताको प्राङ्गणमा गरिएको आजको सन्ध्याकालीन आरती पूजाबाट।